त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो। यो कोभिडको चपेटामा परेका विद्यार्थीहरू, कोभिडले संसारलाई चपेटामा पार्यो, त्यसमा नेपाल पनि अछुतो त रहेन, होइन? तपाईँको कोभिडले को चपेटामा परेको विद्यार्थीहरू है, उनीहरूले चाहिँ जाँच दिन पाएनन्। बाबा हामी जाँच दिन्छौँ भनेको होइन, तपाईँहरूले हामी पढ्न चाहन्छौँ भन्दाखेरि आज उनीहरू बाटोमा भौतारिएर हिँडेका छन्। यो परीक्षा रोक्ने भनेको चाहिँ गोविन्द केसीकी पार्टनर हुने एकजना आइओएमकी डिन के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भएकी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या। क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। 4जनाले आत्महत्या गरे, यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको, यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु। केपी ओलीको आडमा अहिले दिव्या सिंह फेरि पुनः डिन हुन आँटेकी छिन् अरे, तर तिनले अब डिन भएर काम गर्न सक्दिनन्, तिनको कुरा कसैले पनि पत्याउनेवाला छैन। डिनका दिन सकिए, डाक्टर धेर भए, नर्स धेर भए भनेर चाहिँ तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हुन्। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस् सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ। यो साल 1101वटा कलेज बन्द भयो, यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसीमा कार्की, यसमा यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोया, रामेश्वर थापा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14, देव कम्प्लेक्स, तपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
मैले सुप्रिम कोर्टबाट न्याय पाइराख्दाखेरि त्यतिखेर नेपाल बारको प्राङ्गणमा चाहिँ हाम्रो पत्रकारहरूले प्रश्न सोधिराख्दाखेरि बहिनीहरूसँग भाइहरूसँग मेरो भेट भएको थियो। खास गरेर आज मेडिकल कलेजकै कुरा गर्दाखेरि यहाँ यो देशमा एउटा यस्तो गिरोह छ है, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म आइपुग्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो स्टुडेन्टहरू आज पढ्न पाएका छैनन्। लगभग 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ आज आइओएमले, 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ। ल हेर्नुहोस्, उहाँहरू स्टुडेन्टहरू आज 4 वर्षदेखि यो कोभिडको चपेटामा परेका विद्यार्थीहरू, कोभिडले संसारलाई चपेटामा पार्यो, त्यसमा नेपाल पनि अछुतो त रहेन, होइन? तपाईँको कोभिडले को चपेटामा परेको विद्यार्थीहरू है, उनीहरूले चाहिँ जाँच दिन पाएनन्। बाबा हामी जाँच दिन्छौँ भनेको होइन, तपाईँहरूले हामी पढ्न चाहन्छौँ भन्दाखेरि आज उनीहरू बाटोमा भौतारिएर हिँडेका छन्। यो परीक्षा रोक्ने भनेको चाहिँ गोविन्द केसीकी पार्टनर हुने एकजना आइओएमकी डिन के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भएकी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या, क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। केपी ओलीको पिसाब र केपी ओलीले कति पानी खान्छ भनेकै भरमा र गोविन्द केसीको सँगै पढेको क्लासमेट भएकै भरमा थर्काएर तपाईँको डिन भएकै भरमा यो चेलीबेटीहरू, यो बच्चाहरूको आज यस्तो बच्चाहरू 500, यो चाहिँ प्रतिनिधि पात्र मात्रै हो, त्यस 500 जना बच्चाको भविष्य बर्बाद गरेको छ एउटा कुरा। अर्को कुरो कतिजना मरे अहिलेसम्म आत्महत्या गरेर? 4 जनाले आत्महत्या गरे। यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। दिव्या सिंहले यसको जिम्मेवारी, बोलिदिने मान्छे नभएर नि, बोलिदिने मान्छे नभएर। र अर्को कुरो अधिकांश यो विद्यार्थीहरू चाहिँ नि आज डिप्रेसनको शिकार भएर घरबाट बाहिर निस्किन सक्दा रहेछन्, डिप्रेसनको शिकार भएर, हो कि होइन? ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई, तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर, होइन भनेदेखि तिमीलाई पनि अप्ठ्यारो पर्ने दिन आउला। मेरो कुरा चाहिँ त्यो हो। किनभने हाम्रो महाअभियानले किन यो महाअभियान जन्मियो भन्दाखेरि नि दुर्गा प्रसाईको विद्रोह भनेको एउटा मेडिकल कलेजबाट सुरु भएको एउटा, मतलब मैले सुरुदेखि भन्दै थिएँ यो देशमा 100वटा मेडिकल कलेज भएर संसारका विद्यार्थी ल्याएर पढाउँदा के हुन्थ्यो? संसारका मान्छे उपचार गर्न आउँदा के हुन्थ्यो? आज यहाँ के बन्यो? डाक्टर धेर भए, नर्स धेर भयो भनेर चाहिँ तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हुन्। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस् सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ कट्टु लगाऊ त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ तर यिनीहरूलाई राहत देऊ, विकास गर बियर खाऊ होइन, देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसीमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु के को डाक्टर हुन्छ त्यस्तो फटा। हेर्नुहोस् आज यो विद्यार्थीहरूको भविष्य यही गोविन्द केसीको चपेटामा पऱ्यो होइन तपाईँहरू। यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पऱ्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ, त्यत्तिकै म विद्रोह गरेको। आज मैले गरेको कुरा त हरेक कुरा पुगे त 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1100वटा कलेज बन्द भयो यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसीमा कार्की, यसमा यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोया, रामेश्वर थापा, अनि के हेमराज थापा पहिलाका प्रधान सम्पादक, त्यो ऊ के अरे त्यसको नाम के, अतुल मिश्र, युग पाठक, सञ्जीव उप्रेती, हेर्नुहोस् त प्रबुद्ध समूह अरे सुशीला कार्की, केदार भक्त माथिमा छ यहाँ तल अर्को। एउटा विश्वविद्यालयले 5 भन्दा बढी युनिभर्सिटीलाई कलेजलाई दिनु हुँदैन। युनिभर्सिटी भनेको के हो? युनिभर्सिटी भनेको नि कस्तो चिज हो? त्यसलाई पनि नथी लाउने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, त्यो त क्यामेरातिर हेरेको थियो, त्यो ज्यादा टल्क्यो क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस्। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने, यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको। यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु। ल अब भाइहरूको तर्फबाट चाहिँ नि केपी ओलीको आडमा अहिले दिव्या सिंह फेरि पुनः डिन हुन आँटेकी छिन् अरे, तर तिनले अब डिन भएर काम गर्न सक्दिनन्, तिनको कुरा कसैले पनि पत्याउनेवाला छैन। डिनका दिन सकिए, दिनका दिन सकिए। त्यसले गर्दाखेरि भाइ यस हाम्रो यहाँको को सबैभन्दा मेन मान्छेलाई आउनुहोस्, हेलो ल आएर भन्नुहोस् तपाईँहरूको समस्या।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भएन, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो माना पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने।
पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।